के तपाईले कहिल्यै महसुस गर्नुभएको छ कि जब तपाई सफल बन्नुहुन्छ, समाजले तपाईलाई एकदमै आदर र सम्मानको दृष्टिकोणले हेर्छ? सफलताले तपाईको जीवनलाई केवल आर्थिक रूपमा बलियो मात्र बनाउँदैन, तपाईलाई परिवार, साथीहरू र सबैको नजरमा सम्मानित बनाउँछ। तपाईले आफ्नो क्षमता प्रमाणित गर्नुभयो भनेर मान्छेहरूले तपाईलाई उच्च सम्मानले हेर्न सुरु गर्छन्। सफलता भनेको केवल नाम र दाम मात्र पनि होइन, यो तपाईको लागि महत्त्वपूर्ण अवसर पनि हो। समाज र राष्ट्रको लागि केही न केही योगदान गर्ने अवसर। सफल व्यक्तिलाई देख्दा हामी सबैले केही न केही सिक्ने अवसर पनि पाउँछौँ। अब सफल हुन कसले चाहँदैन र? तर यसका लागि केही निश्चित रणनीति र मानसिकता चाहिन्छ। आज हामी ती 10 प्रमुख मन्त्रहरूको बारेमा चर्चा गर्नेछौँ जसले तपाईको जीवनलाई सफल बनाउन मद्दत पुर्याउँछन्। नम्बर 1, लक्ष्य निर्धारण गर्नुहोस्। पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुरा स्पष्ट र सम्भव लक्ष्य निर्धारण गर्नुहोस्। अज्ञात दिशामा हिँड्नु भनेको समयको बर्बादी मात्र हो। एकदमै स्पष्ट र सटिक लक्ष्य भएमा तपाईले त्यसमा पुग्न कति दूरी छ भनेर मापन गर्न सक्नुहुन्छ। उदाहरणका लागि यदि तपाईको लक्ष्य व्यवसाय सुरु गर्नु हो भने म व्यवसाय खोल्न चाहन्छु भन्नु मात्र पर्याप्त छैन। कुन क्षेत्रमा, कुन मार्केटमा, कस्ता ग्राहकहरूका लागि सेवा दिने भन्ने कुरा पहिला सोच्नुहोस्। आफूलाई ध्यान दिनुहोस्, आफ्नो क्षमता र कमजोरी पत्ता लगाउनुहोस्, अनुसन्धान गर्नुहोस् अनि बल्ल लक्ष्य निर्धारण गर्नुहोस्। त्यसपछि तपाईले आफ्नो लक्ष्य अनुसारको योजना बनाउन सक्नुहुन्छ। जस्तै योजना भनेको मानचित्र हो। तपाईसँग जति राम्रो योजना हुन्छ त्यति नै सजिलो तपाईको सफलताको यात्रा हुन्छ। नम्बर 2, बाधा र अड्चनहरूलाई चिन्नुहोस् र समाधानको खोजी गर्नुहोस्। प्रत्येक सफलताको यात्रा बाधाहरूले भरिएको हुन्छ। चुनौतीहरू बिना कुनै पनि यात्रा सम्भव छैन। कल्पना गर्नुहोस्, तपाईँ एक हाइकिङ ट्रेकमा हुनुहुन्छ भने तपाईलाई उकालो चढ्न पक्कै गाह्रो हुन्छ। तर तपाईँ हिम्मत नगुमाई निरन्तर अघि बढ्नुभयो भने मात्र तपाईले सुन्दर र मनमोहक दृश्य अवलोकन गर्न सक्नुहुन्छ। त्यस्तै जीवनको लक्ष्यहरूमा पनि समस्या र अवरोधहरू आउँछन्। तपाईले तिनीहरूलाई सामना गर्ने दृढता राख्नुपर्छ। यदि तपाईँ सोच्नुहुन्छ कि यी चुनौतीहरूलाई सामना गर्न गाह्रो छ भने याद राख्नुहोस्, कुनै पनि महान लक्ष्य सजिलो हुँदैन। चुनौतीले तपाईलाई अझै बलियो बनाउँछ र सफलतामा पुग्नका लागि तपाईलाई तयार पार्छ। नम्बर 3, सकारात्मक मनोविज्ञान बनाउनुहोस्। सकारात्मक मानिसहरूमा ऊर्जा र उत्साह भरपूर मात्रामा हुन्छ। यो ऊर्जा र आत्मविश्वासले उच्च लक्ष्यहरू निर्धारित गर्न प्रेरित गर्छ। सकारात्मक व्यक्तिहरूले आफ्ना लक्ष्यहरूलाई हासिल गर्नका लागि जोस र हिम्मतका साथ प्रयास गर्छन् र सबैभन्दा महत्त्वपूर्ण कुरा, उनीहरूले कठिनाइहरूमा पनि सहज रूपमा अघि बढ्न र हर समस्या सामना गर्न सहनशीलता प्रदर्शन गर्छन्। सकारात्मकता र दृढताको यो संयोजनले जीवनका चुनौतीहरूलाई जित्नका लागि एक अद्भुत शक्ति प्रदान गर्छ। नम्बर 4, चिन्ता र शङ्का हटाउनुहोस्। चिन्ता र शङ्का तपाईको सफलताको सबैभन्दा ठूलो बाधक हो। के म यो गर्न सक्छु भन्ने शङ्का स्वाभाविक हो, तर यसलाई धेरै सोच्नाले तपाईले आफ्नो लक्ष्यमा पुग्न ढिलाइ मात्र हुनेछ। तपाईले आफूमा हरेक प्रकारको सङ्घर्ष गर्न सक्छु भन्ने आत्मविश्वास राख्न आवश्यक छ। सधैँ आफूमा विश्वास गर्नुहोस्। तपाईले कुनै समस्या वा चुनौती देख्नुभयो भने पनि चिन्ता गर्नुभन्दा त्यसको समाधानका उपाय खोज्नतिर लाग्नुहोस्। यसो गर्नाले तपाईको धेरै समय र ऊर्जा बचत हुनेछ र तपाई अविचलित भई आफ्नो लक्ष्यतिर लाग्नुहुनेछ। नम्बर 5, चुनौतीहरूलाई अँगाल्नुहोस्। चुनौतीहरू तपाईको लक्ष्यमा बाधा होइनन्, बरु तपाईलाई अझ बलियो र परिपक्व बनाउने अवसर हुन्। उदाहरणका लागि कोइला उच्च तापक्रम र दबावमा परेपछि मात्र हिरा बन्छ। तपाईको जीवनका चुनौतीहरू पनि यस्तै हुन्। तपाईले तिनलाई स्वीकार्नुभयो भने मात्र तपाईको सफलता निश्चित हुन्छ। त्यसैले जब चुनौतीहरू आउँछन् तिनलाई डरको दृष्टिले होइन, अवसरको दृष्टिले हेर्नुहोस् र चुनौतीलाई अवसरको रूपमा लिन सिक्नुहोस्। नम्बर 6, निरन्तर अघि बढ्नुहोस्। निरन्तर अघि बढ्नु भनेको चुनौती र असफलताका बीचमा पनि आफ्नो लक्ष्यमा केन्द्रित रहनु हो। यो एक मानसिकता हो जसले तपाईलाई कठिनाइहरूलाई अवसरमा बदल्नका लागि प्रोत्साहित गर्छ। जब जीवनले हामीलाई झकझक्याउँछ तब आफ्नो मार्गमा अडिग रहनु हाम्रो लागि महत्त्वपूर्ण हुन्छ। हरेक विफलता एक पाठ हो र हरेक असफलताले तपाईलाई अझ बलियो बनाउँछ।
निरन्तर अघि बढ्नाले तपाईलाई धैर्य, दृढता र आत्मविश्वासको साथ अगाडि बढ्न मद्दत गर्छ। याद राख्नुहोस्, यात्रा जति कठिन भए पनि तपाईको लक्ष्यमा निरन्तर प्रगति गर्दा सफलता त्यति नै नजिक हुँदै जान्छ। नम्बर 7, सकारात्मक सम्बन्धहरू बनाउनुहोस्। सफलता एक्लै प्राप्त गर्न गाह्रो हुन्छ। तपाईलाई आफ्नो यात्रामा सकारात्मक साथी र सल्लाहको आवश्यक पर्छ। त्यसैले सफल व्यक्तिहरूसँग सम्पर्कमा रहनुहोस् जसले तपाईलाई प्रेरित गर्न सक्छ। तपाईँ त्यस्तै बन्नुहुन्छ जोसँग तपाईँ धेरै समय बिताउनुहुन्छ। त्यसैले आफूलाई सकारात्मक र सफल व्यक्तिहरूको साथमा राख्नुपर्छ जसले तपाईँको दृष्टिकोण र मानसिकतालाई धेरै नै प्रभावित पारिरहेको हुन्छ। नम्बर 8, सन्तुलनको महत्त्व बुझ्नुहोस्। लक्ष्यको पछि दौडदा जीवनको सन्तुलन गुमाउनु हुँदैन। तपाईँले व्यक्तिगत जीवन र कामबीच सन्तुलन बनाउन जान्नुपर्छ। सफलता भनेको केवल काममा मात्र होइन, व्यक्तिगत जीवनमा पनि सन्तुलनको महत्त्व छ। यो सन्तुलनले तपाईँलाई मानसिक रूपमा स्वस्थ राख्छ र लामो समयसम्म लक्ष्यमा टिकिरहन मद्दत गर्छ। नम्बर 9, आफूलाई सम्मान गर्न सिक्नुहोस्। तपाईँले आफूलाई सम्मान दिनुभयो भने मात्र अरूले पनि तपाईँलाई सम्मान दिन्छन्। त्यसका लागि तपाईँले छोटा साना उपलब्धिहरूलाई पनि महत्त्व दिन जान्नुपर्छ। सफलताको यात्रा लामो हुन्छ। बीचमा आएका साना सफलताहरूलाई मनाउन सिक्नुहोस्। आफूलाई स्याबास भन्नुहोस्। यसले तपाईँलाई हरेक चरणमा प्रोत्साहन दिनेछ। जसरी तपाईँले तीव्र चुनौतीहरू सामना गर्नुभयो, त्यसै गरी तपाईँले आफ्नो सानो उपलब्धिहरूलाई पनि महत्त्व दिनुपर्छ। दुवै सफलताको सिक्काका दुई पाटा हुन्। नम्बर 10, अन्ततः संसारलाई देखाउनुहोस् कि तपाईँ सक्षम हुनुहुन्छ। तपाईँको सफलताले अरूलाई प्रेरणा दिन्छ। जब तपाईँ आफ्नो लक्ष्यमा पुग्नुहुन्छ, तपाईँले अरूलाई पनि प्रोत्साहन दिन सक्नुहुन्छ। यात्रा गाह्रो भए पनि तपाईँले हिम्मत गुमाउनु हुँदैन। संसारलाई देखाउनुहोस् कि तपाईँ के के गर्न सक्षम हुनुहुन्छ भनेर। सफलताले तपाईँको जीवनमा मात्र होइन, अरूको जीवनमा पनि परिवर्तन ल्याउन सक्नुपर्छ। जीवन एउटा यात्रा हो। सफलतामा पुग्नु भनेको एउटा गन्तव्य मात्र हो। त्यो यात्रामा सिकेका पाठहरू अझ मूल्यवान हुन्छन्। त्यसैले चाहे जेसुकै होस्, यात्रा निरन्तर चल्छ र चल्नुपर्छ। तपाईँले जीवनमा के बन्ने वा के गर्ने लक्ष्य लिनुभएको छ, कमेन्टमा लेख्नुहोला। आशा छ यो भिडियो तपाईँको लक्ष्य प्राप्तिका लागि सहयोगी हुनेछ। यदि भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को भिडियोमा अरू सफलताका सूत्र लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेल तपाईँको समय सुखद रहोस्।